तपाईँले यो सर्भिस गर्दा गर्दै तपाईँले बदमासी गर्यो, तपाईँले काहीँ न काहीँ नराम्रो कामतिर गयो, तपाईँले नराम्रो कुराहरूको सेवन गर्यो, तपाईँ ड्रग्समा पक्रियो भने हामी फेरि टर्मिनेट गर्छौँ पक्का। उनीहरूलाई चाहिँ हामी माफ गर्दैनौँ, किनभने त्यो चाहिँ समाजको बिमारी हो, समाजको बिमारी हो। तपाईँले कसैले पनि यसमा तपाईँले उहाँहरूको सपोर्ट नगर्नु, त्यो एउटा समाजको बिमारी हो। अनि जतिजनाले पनि खाँदैछ, खायो बाबा माने खायो, लु केही कारणले खायो, साथी सङ्गतले गर्दा खायो, तपाईँहरूको आफ्नो साथीको कारणले खायो, कसैको कारणले खायो, तर यो बिमारी हो, तपाईँले छोड्न सक्छ। तपाईँले भन्नुहोस्, आएर भन्नुहोस्, मैले खाँदै थिएँ, म रिहेब जानु चाहन्छु। आफ्नो सरकारले अब सुरु गरेको रिहेब खिची डुम्रा पोकलोक कामराङमा सुरु गरेको छ रिहेबिलिटेसन सेन्टर। हामी लगेर त्यहाँ जाति बनाउँछौँ, जाति बनाउँछौँ हामी। त्यसरी हामी उहाँहरूलाई एउटा राम्रो है, एउटा राम्रो है परिवारको सदस्य हामी बनाउँछौँ, तपाईँले भन्नुहोस्। तर यसरी कुनै प्रकार त्यस्तो गल्ती गर्यो, बारम्बार गल्ती गर्यो, तपाईँले ड्रग्सको सेवन गर्यो, ड्रग्सको व्यापार गर्यो, नराम्रो पदार्थहरूको सेवन गर्यो भने हामी त्यति बेला माफ गर्दैनौँ। उनीहरूको फेरि रेगुलर पनि हुँदैन, उहाँहरू टर्मिनेट हुन्छ। अनि जतिजना पनि अहिले भाइ बहिनी पढिसकेका छ, धेरैजनाले मलाई आज एप्लिकेसन दिनुभएको छ है, नोकरी। हाम्रो एउटै सिक्किमको एउटै टार्गेट हो, बस खालि के चाहियो, नोकरी चाहियो, अरू केही चाहिएन। मैले भारत सरकारलाई पनि मैले अवगत गरेको छु कि सिक्किमलाई पिसफुल राख्नको निम्ति, सिक्किमलाई शान्त राख्नुको लागि हामीले प्रत्येक युवाहरूलाई पनि सङ्घाल्नुपर्छ, उहाँहरूलाई पनि नोकरी नै चाहिन्छ। हामी चाहिँ अब कतिजना त प्राइभेट कम्पनीमा 80-90 हजार खाँदा खाँदै छोडेर आएर यता 10,000 खाँदैछ। हाम्रो मानसिकता भनेको कस्तो छ भने कम खाना बनारस में रहना, कम खाना बनारस में रहना, कम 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 तलब मिले लेकिन सिक्किम में काम गरो भन्ने छ हाम्रो। कोही पनि तपाईँको आर्मीमा जानै चाहँदैन। अहिले सिक्किम स्काउटको यति साह्रो भ्याकेन्सी छ, त्यहाँ जानै मान्दैन। यति जग्गा छ, खाली छ, जान मान्दैन, सिक्किमकै जानु पर्यो सिक्किम स्काउटमा। अनि अग्निवीरमा गएपछि फर्केर आएपछि 20% हाम्रोमा रिजर्भेसन छ, त्यो पनि जान मान्दैन। बरु होस् छोड, एडकमै 10,000मा गर्छु, कमसेकम यो रेगुलर त हुन्छ भन्ने आशा छ। त्यसले गर्दा जो जसले पनि नोकरी पाएको छैन नसुर्ताउनु।